हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केट नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज साताको दोस्रो कारोबार दिन पनि गिरावटले नै निरन्तरता पाएको छ। तर हामीले हिजोको कारोबार दिनमा 17 अङ्कको बजारमा गिरावट भएको देखेका थियौँ, तर आजको कारोबार दिनमा भने हामीले 6 अङ्कको मात्रै बजारमा गिरावट भएको देखेका छौँ। आज बजारमा हामीले इन्ट्राडे मार्केटमा हेर्छौँ भने तीव्र किसिमको उतार चढाव देखियो। हुन त त्यस्तो धेरै ठुलो टर्नओभर मार्केटमा आएको त छैन, 2 अर्ब 87 करोड हाराहारीको मात्रै टर्नओभर रहेको छ। तर इन्ट्राडेमा मार्केट भने तलमाथि गरिरहेको थियो। हामीले कुनै बेला इन्डेक्स चाहिँ पोजिटिभ भएको पनि देखिरहेका थियौँ, तर अन्तिम समयमा 2 बजे पछाडि चाहिँ बजारमा फेरि एकपटक चाहिँ सदाका दिनहरूमा जस्तै आज पनि गिरावट नै हुन पुगेको छ। र आगामी दिनमा बजारको यात्रा र हाम्रो लगानीको रणनीति लगायतका विषयको बारेमा चर्चा गर्नेछौँ। त्योभन्दा पहिला चाहिँ हामी आजको मार्केटको बारेमा केही सामान्य चर्चा गरौँ है त। इन्ट्राडेको मार्केट हामीले हेर्छौँ भनेदेखि चाहिँ सुरुवाती अवस्थामा बजार घट्यो, घटेर करिब करिब 2007 को बिन्दुसम्म पनि झरेको थियो। तर एउटा 2000 को मनोवैज्ञानिक सपोर्टको एरियातिर आइसकेपछि मार्केट करिब करिब हामीले 12 बजेदेखि 1:30 बजेसम्म चाहिँ पोजिटिभ नै भएको देख्न सक्छौँ। ल हेर्नुहोस् त, 2006 आसपासतिर रहेको मार्केट त्यसपछि 19-20 सम्म चाहिँ पुगेको थियो। इन्ट्राडेमा हामीले यो एउटा राम्रो वृद्धि चाहिँ इन्ट्राडेमा देखेका थियौँ, तर लगभग लगभग 1:30 बजे पछाडि चाहिँ बजारमा फेरि लोवर लो र लोवर हाईको श्रृङ्खला बनाउँदै मार्केट चाहिँ घट्न नै पुगेको थियो र अन्तिमको 1 मिनटमा हामीले लगभग लगभग सदा यसरी नै बढिरहन्छ त्यही प्रकृतिको करिब 8को आसपासबाट 12मा पुगेर क्लोज भएको चाहिँ देख्न सक्छौँ। र अब आज मार्केटमा भन्ने हो भने त्यस्तो धेरै ठुलो गिरावट हुन चाहिँ सकिरहेको छैन र विक बेरिस सेन्टिमेन्ट चाहिँ हामीले आजको बजारमा देख्न सक्छौँ। अनि 2012.07को बिन्दुमा रहेको छ भने आज अप्रिल 1 अनुसार चाहिँ हामीले मार्केट 6.26 अङ्कले मात्रै घटेको देख्न सक्छौँ। 2 अर्ब 87 करोडको टर्नओभर रहेको छ भने 86 कम्पनीको मूल्य बढ्दा 8 कम्पनी न्युट्रल र 151 कम्पनी चाहिँ घट्न पुगेका छन्। जीएलबीएसएल र एमकेएचएलको सकारात्मक सर्किट लेभलमा लागेर कारोबार भएको छ आज। अनि एमएसएलबी, टिआरएच, दोल्ती, सिक्लेस, एमइएचएल, आरबिसिएल प्रोमोटर, पिपिएल र एसिएल बिएसएलको सर्वाधिक मूल्यमा वृद्धि भएको छ। अनि आरएफपिएल, एचएचएल, युएलएचसी, डिएलबिएस, एसपिसी, टिपिसी, सर्वोत्तम, एनआइएमबी, प्रोमोटर अनि इएचपिएल र एसपिडिएल लगायतका कम्पनीको पनि प्रतिशतको आधारमा चाहिँ सर्वाधिक प्रतिशतले मूल्यमा गिरावट हुन पुगेको छ। सर्वोत्तम सिमेन्टको सर्वाधिक 47 करोडभन्दा बढीको सेयर कारोबार भएको छ भने दोस्रोमा शिवम अनि तेस्रोमा जियुएफएल, पिपिएल, एमकेएचसी, सोना, एचआरएल, आरएफपिएल, एमकेएचएल र एमइएचएललाई पनि हामीले टप टर्नओभरमा चाहिँ आज देख्न सक्छौँ। बजार घट्दै गर्दा होटल एन्ड टुरिज्म सेक्टर बढ्न पुगेको छ अनि ट्रेडिङमा पनि हामीले सामान्य वृद्धि देख्न सकिन्छ। त्यसबाहेक डेभलपमेन्ट ब्याङ्क सर्वाधिक कम घट्नेमा रहेको छ भने लाइफ, म्युचुअल फन्ड, माइक्रो फाइनेन्समा पनि सामान्य गिरावट रह्यो आज। र सर्वाधिक बढी घट्नेमा चाहिँ हामीले फाइनेन्स र हाइड्रो पावर अनि इन्भेस्टमेन्ट सेक्टरलाई देख्न सक्छौँ भने ब्याङ्किङ सेक्टरमा पनि आज 0.40 प्रतिशतको गिरावट रहेको छ। र त्यसै गरी अब टेक्निकल्ली मार्केटको अवस्था हामीले हेर्छौँ भनेदेखि चाहिँ निरन्तर जस्तो मार्केट चाहिँ घट्न पुगेको छ है त। यहाँनिर एक दिन सकारात्मक सर्किट लाग्यो नेप्सेमा नै, त्यसको भोलिपल्ट करेक्सन भयो, फेरि बढेर चाहिँ लगभग लगभग हामीले 2124को आसपासमा पुगेको देखेका थियौँ। त्यसपछि मार्केट चाहिँ निरन्तर जस्तो घटेको नै छ। बढ्दै गर्दा पनि त्यस्तो ठुलो किसिमको वृद्धि चाहिँ हामीले देखेका छैनौँ, जबकि योभन्दा पहिला मार्केट घट्दै गर्दा पनि निरन्तर घट्दै गर्दा एक दुई दिन चाहिँ राम्रो किसिमको चाहिँ वृद्धि हुने होइन, त्यस्तो प्रकृतिको चाहिँ भएको थियो। तर यो पटक चाहिँ हामीले निरन्तर जस्तो मार्केटमा चाहिँ गिरावट नै भएको देखिरहेका छौँ। र अब आगामी दिनमा बजारको यात्रा कस्तो होला त भन्ने विषयको बारेमा हामीले केही इन्डिकेटर वाइज पनि हेरौँ है त। जस्तो कि एमएसिडी इन्डिकेटरबाट हामीले हेर्छौँ भने मार्केटमा अहिलेसम्म बेरिस सेन्टिमेन्ट नै हाबी भएको यहाँनिर देख्न सकिन्छ। हामीले बेरिस क्रसओभर नै रहेको छ र एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा तल गएका छन् भनेपछि सेन्टिमेन्ट चाहिँ मार्केटमा त्यति धेरै पोजिटिभ छैन भनेर हामीले सहजै अनुमान गर्न चाहिँ सकिन्छ। र अनि आरएसआई अनुसार हामीले मार्केट हेर्छौँ भनेदेखि चाहिँ आरएसआईमा पनि हामीले अहिले 42.50को रेन्जमा चलेको देख्न सकिन्छ।
आरएसआई ट्रेडिङ जोनमा छैन, आरएसआई चाहिँ लगभग लगभग ओभरसोल्ड जोन नजिकै नजिकै पुगेको छ। त्यस कारणले गर्दा बढी एग्रेसिभ भएर ट्रेड लिइहाल्नु पर्ने अवस्था चाहिँ अहिलेको मार्केटमा देखिएको छैन। र बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्ड पनि लोवर ब्यान्डको आसपासमा आएको छ र यसरी लोवर ब्यान्डमा आइसके पछाडि यदि लोवर ब्यान्डबाट फर्केर मार्केट माथि गयो भने मिड ब्यान्ड चाहिँ पहिलो टार्गेटको रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ, जुन भनेको चाहिँ 2050 आसपासको बिन्दु चाहिँ देखिएको छ है त। अब यदि लोवर ब्यान्ड हाराहारीबाट बढ्छ भने पनि पहिलो टार्गेट त्यो हुनेछ। यदि यसलाई नै ब्रेकआउट गरेर माथितिर गएको अवस्थामा चाहिँ मार्केटको ट्रेन्ड बल्ल पोजिटिभ छ, बजार चाहिँ केही हदसम्म अब पोजिटिभ हुन सक्छ, अप ट्रेन्डमा जान सक्छ भनेर चाहिँ हामीले अनुमान लगाउन सकिन्छ भने अहिलेको अवस्थामा मार्केट हामीले हेर्छौँ भनेदेखि चाहिँ टोटल्ली साइडवेज नै देख्न सकिन्छ है त। यहाँबाट चाहिँ बढेको मार्केट अप्पर ब्यान्डमा पुगेर ठोक्कियो अनि अप्पर ब्यान्डबाट चाहिँ अहिले लोवर ब्यान्ड नजिकै आएको छ। यो रेन्जबाट बढेर यदि मिड ब्यान्डलाई ब्रेक गर्यो भनेदेखि चाहिँ हामीले फेरि अप्पर ब्यान्ड नजिकै नै एउटा रेजिस्टेन्स बनाएर बस्न सक्ने अनुमान चाहिँ गर्न सकिन्छ। र अब मार्केट चाहिँ साइडवेज नै देखिएको छ, केही गिरावट भएको छ। आगामी कारोबार दिनमा हामीले बढ्न सक्ने अनुमान चाहिँ गर्न सकिन्छ। त्यो बढ्न सक्ने अनुमान हामीले किन गरिन्छ भनेदेखि चाहिँ यो भनेको चाहिँ बिहिबारको क्यान्डल हो है त। बिहिबार सामान्य इन्डेक्स चाहिँ पोजिटिभ भएको थियो। सन्डेको मार्केटमा हामीले 3 अर्ब 20 करोडको भोल्युम देख्यौँ अनि आजको मार्केटमा चाहिँ 2 अर्ब 87 करोडको हामीले भोल्युम देख्यौँ हैन। अब बिहिबारको त यहाँनिर आइसक्यो हैन। बिहिबार यदि कुनै स्टकमा चाहिँ ट्रेड लिएका थिए ट्रेडरहरूले, त्यसको प्रफिट बुक लगभग लगभग आज गरेका पनि हुन सक्छन्, किनकि धेरै जसोले चाहिँ खातामा आइसकेपछि सेयर बिक्री गर्ने चलन चाहिँ अहिले रहेको छ। किनकि साइडवेज मार्केटमा, घट्दो मार्केटमा चाहिँ धेरै समयसम्म होल्ड गरेर बस्ने लगानीकर्ता ट्रेडरहरूले चाहिँ भुलिसकेका छन् त्यो। त्यस कारणले गर्दा त्यसको सेलिङ प्रेसर चाहिँ लगभग लगभग आज आयो अनि हिजो किन्ने साथीहरूको र आज किन्ने साथीहरूको भोलि सेलिङ प्रेसर चाहिँ आउँदैन मार्केटमा हैन। त्यस कारणले गर्दा केही डिमान्ड बढ्न गयो भनेदेखि चाहिँ हामीले मङ्गलबारको क्यान्डल चाहिँ लगभग लगभग पोजिटिभ चाहिँ भएको अनुमान चाहिँ गर्न सकिन्छ। त्यस कारणले गर्दा भोलिको कारोबार दिनमा चाहिँ मार्केटमा केही हदसम्म वृद्धि हुन्छ कि भनेर चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ। र त्यही प्रकृतिको कुरा चाहिँ हामीले योभन्दा पहिलाको चाहिँ लगभग लगभग मङ्गलबारको क्यान्डल चाहिँ हामीले यहाँ पनि देख्न सकिन्छ, केही हदसम्म पोजिटिभ भएको थियो हैन। त्यस कारणले गर्दा पनि अब त्यो सेलिङ प्रेसर चाहिँ हिजो र आजको सेलिङ प्रेसर चाहिँ भोलि आउँदैन हैन। बिहिबारको अनि यता यताको लगभग लगभग सकिसकेको छ, स्टप लस गर्नेहरूले स्टप लस गरेका छन् हैन। त्यस्तो धेरै ट्रेड लिएको अवस्था पनि छैन। त्यस कारणले गर्दा भोलि चाहिँ बढ्न सक्ने सम्भावना एउटा हुन पनि सक्छ। तर बढ्यो भने पनि हाम्रो पहिलो टार्गेट भनेको चाहिँ मिड ब्यान्ड नै रहनेछ। त्यस्तो ठुलो टार्गेट राखेर अहिलेको समयमा ट्रेड गर्नको लागि हामीलाई चाहिँ इन्डिकेटरहरूले सजेस्ट चाहिँ गरेको अवस्था छैन है त। र अब आगामी दिनमा मार्केट के होला, कसो होला भन्ने कुरा चाहिँ हामीले निरन्तर जस्तो छलफल गर्ने नै छौँ। अब एक त चैत्र महिना हो जसमा सेलिङ प्रेसर चाहिँ केही हदसम्म देख्ने गरिन्छ हैन। र अब यो चैत्र महिना बजारको लागि पनि त्यति राम्रो महिना चाहिँ होइन र लगभग लगभग अब यो बाहेक पनि अर्को एक हप्ता चोखै नै बाँकी छ, त्यसमा पनि केही सेलिङ प्रेसर हामीले देख्न सक्ने पनि हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ अब ट्रेडको लागि हो भने इन्डिभिजुअल स्क्रिप्ट हेरेर तपाईँले ट्रेड लिन सक्नुहुन्छ मजाले, किनकि आज पनि धेरै स्टकहरू चाहिँ बढेका छन् हैन। तब हामीले एउटा नर्मल एमएसिडी बोलिन्जर ब्यान्ड नै लगाउँछौँ भने तापनि मार्केटमा पो एमएसिडीमा चाहिँ बियरिस क्रसओभर छ त हैन। यी स्टकहरूमा चाहिँ बुलिस क्रसओभर चाहिँ भर्खर भर्खर हिजोको कारोबार दिनमा आएको थियो, जिरो लाइनभन्दा माथि नै। भनेपछि हामीले यस्तो किसिमका अन्य स्टकहरू पनि एकदमै टाइट स्टप लस राखेर चाहिँ ट्रेड लिन नसकिने होइन, सकिन्छ हैन। त्यस कारणले गर्दा चाहिँ तपाईँले अब नेप्सेलाई हेरेर ट्रेड लिने भन्दा पनि कुनै एउटा सेक्टर र कुनै एउटा स्क्रिप्टमा हेरेर चाहिँ तपाईँहरूले ट्रेड लिनुभयो भनेदेखि चाहिँ त्यो स्क्रिप्टबाट चाहिँ तपाईँहरूले राम्रो प्रफिट चाहिँ निकाल्न पनि सक्नुहुन्छ। तर त्यसको लागि तपाईँ सतर्क भन्ने चाहिँ हुनुपर्छ है त। कतिपय अवस्थामा एमएसिडीमा बाई सिग्नल आयो भनेर हामीले किनिन्छ हैन, बोलिन्जर ब्यान्डमा चाहिँ मिड ब्यान्डभन्दा माथि छ, अप्पर ब्यान्ड ब्रेकआउट भयो भनेर किनिन्छ अनि त्यसको भोलि पर्सिपल्टदेखि नै घट्न थाल्छ हैन। त्यस्तो अवस्थामा चाहिँ कसरी आफू अगाडि बढ्ने भन्ने कुराको बारेमा चाहिँ तपाईँ आफै नै सचेत बन्नुपर्ने हुन्छ। र आगामी दिनमा बजारको बारेमा चर्चा गर्ने नै छौँ, हाम्रो भेट हुने नै छ। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।